नमस्ते, म टङ्कमणि घिमिरे। तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको छ रुख, यो ओरिजिनल रुख होइन, डुप्लिकेट हो, तर ओरिजिनल सम्झिरहेको छु। न यसले न हावा दिन्छ न अक्सिजन दिन्छ, यो प्लास्टिकको रुख हो। म जङ्गलमा हरियालीमा रुचाउँछु। अलि मिलेन कि? अनि यो मेरो यो ब्याकग्राउन्ड छ, यो कहाँ होला भनेर मैले तपाईँलाई प्रश्न गर्दा तपाईँलाई उसलाई जाउने होस् बाली फरार भन्ने पनि हुनसक्छ। हुन पनि के मतलब, जहाँ होस् न के मतलब। तर म एक प्रकारले मेरै कोठाभित्र पनि म विस्थापित मान्छे हो, एक प्रकारको म शरणार्थी हो। मास्टर रुममा मलाई बस्न अलाउड छैन। छोरीले के काउटे गरिदिए, छोरीले मलाई यहाँ पढ्न चाहिन्छ भन्ने उनीहरूको भाषा पढ्ने हो कि के हो थाहा छैन छोरी त्यता। अर्को लिभिङ रुममा टिभी छ, त्यहाँ टिभीमा छोराले म टिभी हेर्नुपर्छ उसको कथा। अर्को कोठामा बाबु म सुत्नुपर्छ, डिस्टर्ब हुन्छ, अर्को व्यथा। अब म कता जाउँ? यही लखेटिएको म आफ्नै कोठाबाट लखेटिँदै लखेटिँदै एउटा क्लोसेटमा यतापट्टि कपडाका पुराना धुराना तुराना के के हुन् कपडाहरू छन्, त्यसलाई उतापट्टि नदेखियोस् भनेर म यता कुनातिर, यो यतापट्टि साइडमा ढोका छ, पछाडि मलाई त एउटा रुख राख्न मन लाग्छ, एउटा रुख यहाँ पछाडि राखेको छु, एउटा कुर्सी। अनि यो साँगुरो कोठाभित्र ठुलो मन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यस्ता पनि के कुरा गरेको होला भन्नुभएको होला, कुरा अलिक फरक होस्। मानिसले यिनी कुरा फरक कुराहरूभित्र नै फरक स्वादको अनुभूति गर्छ। मलाई गर्मी भयो, अक्सिजनको अभाव छ कि एउटा फाइन चलाउँछु। एउटा सानो फाइन लिएर आएको छु, त्यो सोसाइरहेको छ, लाग्छ पहाडको हावा सोसाए जस्तो त्यो सोसाइरहेको छ। त्यसैलाई जीवनको एउटा रङ्गभित्र रङ्गिन बनाउने अभ्यासमा छु। एकजना साथीले भन्नुभयो, तपाईँले जे गरेको पनि जस्तो पनि अलिकति न व्यवस्थित ढङ्गले गर्नुहोस् न भन्नुहुन्छ। तर त्यो व्यवस्थित थियो, म कन्फ्युजमा छु। तर मलाई गर्मी भयो, म यो कोट निकालिदिन्छु। गर्मी हो साह्रै, यस्तो पनि हो गर्मी 195 डिग्रीको टेम्परेचरमा यस्तो कोट लगाएपछि पनि हुन्छ खै, भएन यो पारा। गर्मी हो, यो सर्ट त गर्मी छ मलाई, कोट लाएर म कसरी बसेको रहेछु आफैले कन्फ्युज छ। आज म चाहिँ खास एउटा फरक ढङ्गको भिडियो बनाउने सोचले एउटा योजना बनाइरहेको थिएँ, तर म बनाउन खोजेको कुरोभन्दा अर्कैतिर दौडिरहन्छु म फेरि। मेरो दौडाइको गति साँच्चै गजबको हुन्छ, आफैले आफैलाई आफैले भेटाउन सक्दिनँ। मेरो गति त्यस्तो गति छ कि त्यस्तो हिँडाइ छ, त्यो दौडाइ मेरो मनको दौडाइ मैले आफैले भेटाउन सक्दिनँ। म त्यसरी दौडिरहेको छु, तर कहाँ दौडिएको छु थाहा छैन, पत्तो छैन, अत्तो पत्तो केही पनि छैन। म अलि विषयतर्फ ओर्लिन खोजिरहेको छु। म हिजो काम गरिरहेको थिएँ। काम गर्दा एकजना लगभग मेरो आमाको उमेरको उमेर मैले सोधिनँ, तर मेरो आमाको उमेरको जस्तो लाग्छ मलाई सायद। उहाँले मलाई टाढैबाट देखेपछि अथवा उहाँले मैले नदेखे पनि उहाँले देखिसकेपछि पनि टाढैबाट पनि हाई टङ्क, how are you, hello, hi भनेर अलिकति त्यो मलाई बोलाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ। उहाँ अर्को फरक देशको एकजना महिला हुनुहुन्छ, मेरो आमाको उमेरको लगभग, उमेर एक्ज्याक्टै मलाई थाहा छैन। मैले 1-2 हप्ता देखिनँ र मैले कसैलाई सोधेको थिएँ कि उहाँ आज आउनुभएको छैन भनेर पनि सोधेको थिएँ। के सायद बिदा, डे अफ बिदा होला, बिदामा बस्नुभएको होला भन्नुहुन्थ्यो त्यहाँ कसैले, कोही साथीहरूले। हिजो उहाँ काममा देखेँ। म शब्दहरू र व्यक्त गर्ने अभिव्यक्तिहरू र म उहाँका भाषा र मेरो भाषाभित्रको त्यो तालमेल कति घनीभूत रूपले कनेक्सन हुन्छ त्यो फरक कुरा हो। तर मैले भनेको कति बुझ्नुहुन्छ र उहाँले भनेको म कति बुझ्छु र के ती भाषाको कारणले मात्रै नबुझे पनि त्यो भावनात्मक बुझाइ र केही हाउभाउको बुझाइले पनि धेरै कुरा बुझेको अनुभूति हुँदो रहेछ। उहाँले भन्नुभयो 3 हप्ता म काममा आइनँ। अनि मैले किन why भने मैले, उहाँले 3 हप्ता मेरो यो घाँटीको अपरेसन भएको थियो। उहाँको घाँटी यहाँबाट यहाँ लगभग यहाँबाट यहाँसम्म काटिएको थियो, चिरिएको थियो, काटिएको थियो र काटेर त्यहाँ टाँका लागिएको थियो। मलाई त्यो भन्दा बित्तिकै मलाई एकदम मन सिताङ्ग भयो, कसो कसो डरको लागे जस्तो भयो। ओहो, अब यो अपरेसन 3 हप्ता अपरेसन गर्नुभएको रहेछ। उहाँ विदेशी मूलको मानिस हुनुहुन्छ, नेपाली होइन। अनि 3 हप्ता म काममा आइनँ र भन्नुभयो। 3 हप्ता अपरेसन गरेको 3 हप्ता भएको रहेछ। निकै गाह्रो भएको थियो, अपरेसन गरेँ भन्नुभयो। यहाँबाट यहाँसम्म चिरिएर टाँका लगाएको थियो। मैले त्यो हेर्दा झसङ्ग भएँ, मन मलाई केही सेकेन्ड चाहिँ मलाई यस्तो रिङ्गट लागे जस्तो पनि फिलिङ भयो, एकदम भनन्न पारे जस्तो भयो, हेर्न पनि नसके जस्तो भयो। तर त्यसलाई मैले आफैले आफैलाई नियन्त्रण गर्ने प्रयास गरेँ र पसिना यहाँ पसिना तर्र पसिना चोएका थिए। त्यो काम गर्ने ठाउँमा एसी लगाएको थियो, एसी थियो, तर उहाँको अनुहारबाट पसिनाहरू तर्र चोएका थिए। उहाँ राम्रोसँग हिँड्न पनि सक्नु हुँदैन थियो र हिँड्दा पनि त्यो भर्याङ चढ्दा पनि मलाई लगभग 5 मिनट लाग्छ भने उहाँलाई 15 मिनट लाग्ने जस्तो लाग्छ। त्यो हिँड्दा पनि एकदम त्यो घुँडो खुम्चाउन, खुट्टा उ गर्न पनि गाह्रो, भर्याङ एकदम गाह्रो गाह्रो हिँड्नुहुन्छ। हिँडाइ पनि त्यो धेरै कठिन तरिकाले हिँड्नुहुन्छ, तर काम गर्नुभएको थियो, काम गर्नुहुन्थ्यो। मैले तपाईँले किन काम गर्नुहुन्छ भनेर सोध्ने त्यो हिम्मत र त्यो साहस र त्यो मनमा भए पनि अभिव्यक्ति गर्ने परिस्थिति मैले आफूले प्राप्त गरेको थिएन र त्यो मैले हिम्मत पनि गरेको थिइनँ। उहाँले भन्नुभयो, पैसा नभई केही पनि छैन। फेरि उहाँले आफूले गाडी पनि चलाउनु हुँदो रहेनछ र गाडी भाडा अथवा उबर अथवा समथिङ केही कसैको लिफ्टबाट आउने जाने गर्नुहुँदो रहेछ। त्यो उमेर, त्यो शारीरिक अवस्था अनि त्यो काम, मैले के सोचेँ, के से सोचेँ र केमा के के भयो त्यो अभिव्यक्ति गर्न पनि कठिन भएको छ मलाई। मानिसलाई किन यसरी कठिनता छ, मानिसलाई किन यति जर्जरता जीवनको अवस्था छ, अथवा त्यो परिस्थितिको सिर्जना के कारणले भइरहेको छ, के होला, कसरी होला, मनभित्र भित्रै गम्भीर प्रश्नहरू म एक्लै आए। उहाँ काममा फर्किनुभयो, म काम गर्दै थिएँ। त त्यो काम गरिरहेकै बेलामा पनि मनमा उहाँकै तस्बिर, उहाँकै त्यो परिस्थिति, अपरेसन घाँटीको त्यो चिरेको अवस्था सर देखिएको 3 हप्ता मात्रै भएको छ, काममा खटिनु भएको छ। काममा दया माया करुणा भन्ने हुँदैन। काममा सिस्टमले जे भन्छ त्यही गर्नुपर्छ, जति रेट चाहिन्छ त्यो रेट चाहिन्छ। यहाँ त कुनै उपाय देख्दिनँ। साँच्चै म यसो जीवन, यो लाइफ, यो परिस्थिति खोइ के हो, कति कारुणिक छ अथवा कति कटु अवस्था छ। तर केही सपना होला, त्यही सपना पुरा गर्नको लागि, अपेक्षा पुरा गर्नको लागि, कतै आफ्ना छोराछोरीहरूको भविष्यको लागि। फेरि उहाँले भन्नुभएको थियो, मेरो श्रीमान यहाँ हुनुहुन्न, उहाँकै आफ्नै कन्ट्रीमा, आफ्नै देशमा हुनुहुन्छ। यहाँ छोरीसँगै म छु र त्यो एक दिन त्यो सबैको पुनर्मिलन हुने सपना छ उहाँहरूको त्यसभित्रको। साँच्चै गरिबीको पासोभित्र, गरिबीको पासोभित्र गरिबहरू कसरी जेलिनु परेको छ, गरिबीको पासोभित्र गरिबहरू कसरी जेलिनु परेको छ र कसरी निसासिनु परेको छ र त्यो निसास्यबाट मुक्ति पाउने सम्भावनाहरू कति सहज छ, कति सरल छ, कति सुन्दर छ, त्यो मलाई थाहा छैन। यो कुनै निराशाको नील गगनभेदी स्वर पनि होइन। यो वस्तुगत यथार्थको देखिएको घटनालाई म आफ्नो आफ्नो शैली र आफ्नो भावमा व्यक्त गर्ने प्रयास मात्रै गरेको हुँ। मलाई त्यो घटनाले, त्यो परिस्थितिले, त्यो संवेगले, त्यो संशयभित्रको एउटा भविष्यको दूर कठिन र तस्बिर मेरो सामुन्ने आइरहेको छ। म आफूलाई फेरि त्यो तस्बिरमा आफूलाई देख्छु र त्यो पीडालाई मैले कसरी स्पर्श गर्न सकेको छु र त्यस्तो पीडामा जीवनलाई जिउनु पर्ने त्यो बाध्यतालाई कसरी समाधान गर्नु पर्दो रहेछ, गर्नुभएको छ, गरिएको छ, निकै कठिन छ, तर पनि जीवन छ।
तर पनि आशा छ, तर पनि त्यो साहस छ। त्यो साहसभित्र जीवनको उपहार छ। लाग्छ यो दूर अति दूर अति टाढाको त्यो सपना नजिक जब आउँछ, निकै टाढाको सपना नजिक जब आउँछ, त्यसले आशा दिन्छ, त्यो एउटा अपेक्षालाई पुरा गर्ने एउटा साहस दिन्छ। त्यही साहसभित्र नै वर्तमानलाई एउटा जिउने कला पनि दिन्छ। मलाई 3 हप्ता अगाडि मेरो घाँटीको अपरेसन, यहाँबाट त्यहाँसम्म चिरेर अपरेसन गरेको र 3 हप्तामै काममा फर्किएको। अनि किन फर्किनु, काममा यति छिटो आउनुभयो भनेर मैले थोरै सङ्केत गरेँ। पैसा, भाडा अनि कठिनाई, खर्च, यी सबै मिलाउनको लागि पैसा नभई छैन। पैसा, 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 money, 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 without a money no life, उहाँले भन्दै हुनुहुन्थ्यो। के जीवन पैसाकै वरिपरि मात्रै जीवन छ? साँच्चै पैसाभन्दा बाहिर जीवन छैन? अथवा पैसाकै त्यो पासोले जीवनलाई जकल्टिरहेको छ, घेरिरहेको छ, अल्झाइरहेको छ, तडपाइरहेको छ, विस्फोट बनाइरहेको छ भावनाहरू। लाग्छ साँच्चै कति कति कारुणिकता छ मानिसहरूका जीवनका ती सपनाहरू र जीवनका ती संवेगहरू, जीवनका ती उकाली ओह्राली भित्रका अर्का जर्जरताहरू। तर पनि आशा बोकेर मानिस जिइरहेको छ, जिइरहेको छ, व्यवस्थित गरिरहेको छ। मेरो आमाको उमेर, मेरो आमा अहिले यस धरतीमा हुनुहुन्न, लगभग 1 वर्ष भयो। आमा बाहिरबाट भित्र गर्न कठिन हुन्थ्यो। त्यही उमेरको एकजना अर्को महिला काममा व्यस्त हुनुहुन्छ। शरीरले सकेको छैन, नसकी नसकी पनि सकेको त्यो तागत निकालिरहनु भएको छ। म के गर्न सक्दिनँ, फगत म हेरेर आफूले आफैलाई आफैभित्र एउटा तस्बिर बनाइरहेको छु। म आफूले आफूलाई त्यही भित्र देखिरहेको छु, सोचिरहेको छु। मेरो दिन कतै त्यही अवस्थामा आउँदैन भन्ने पनि त के छ र, हुँदैन भन्ने पनि त के छ र? र त्यो अवस्थामा त्यो उहाँको जस्तो साहस मैले निकाल्न सक्छु कि सक्दिनँ, अथवा सक्दिनँ भन्दा पनि निकाल्नु पर्ने कसरी होला थाहा छैन। अलि टाढाको कुरा भयो, तर टाढा कति भन्ने नजिक पनि हुनसक्छ। 3 हप्तामा घाँटीको अपरेसन गरेर घाँटी चिरिएको छ, त्यहाँ सिलाइ।